अलिक राम्ररी बुझिनँ।
अब के हुन्छ भनेपछि बुझ्नु नि कुरो, दुईटाको फ्युजन भइसकेपछि ट्याक्क लाएर दुइटै बढ्छ क्या, मैले भन्न खोजेँ दुइटै बढ्छ, नबढी सोही छैन। सबभन्दा बढी प्यानिक भएको सेक्टर हो, अब नबढेर के बढ्छ त? अब त ड्याङ ड्याङ मैले त आजबाट सुरु गरिसकेँ उठाउनलाई। 5-5 हजारको दरले हाल्ने हो, अस्ति नै 500 हजार 500 हजार गरेर हालिन्थ्यो, अब त 5-5 हजार होइन। प्रकाश दाइ भनिदिनु न।
ल ल सरलाई शुभकामना छ।
Thank you sir, thank you.
Prakash दाइ राखिदिनुहोस् धारणा।
Prakash दाइ च्याटमा रिप्लाई गरेर आयो जस्तो लाग्यो। अब काङ्ग्रेसको विज्ञप्ति नै आइगयो, भोलिबाट बुलै बुल बुलै बुल। अब कहाँ ल्याउने त पैसा चोरेर, बर्बाद छ।
पैसो कहाँ ल्याउने हुँदैन, पैसो कहाँ राख्ने हो भन्ने कन्डिसन आउनु थाल्यो क्या।
होइन, पहिला त ल्याएर हाल्न पर्यो नि राख्नलाई त। झ्याम
हामी त हालिसकेका छौँ।
झ्याम झ्याम मान्छे नै राख्न मिल्ने भए नि हुन्थ्यो कि धितोमा के।
तर ओभरअल मेरो होल पोर्टफोलियोको 25% ग्रोथ भयो भने म सर्लक्कै बेच्छु है फेरि।
किन होला त्यस्तो सर?
बेचेपछि के गर्नुहुन्छ भन्नु त? आउनुहुन्न मार्केटमा कि के हो?
आउँछु आउँछु, त्यो मेरो टाइम हुन्छ नि।
ए
यस्तो यो सब भन्ने कुरा हो, हामीले त्यस्तो भने कति वर्ष भइसक्यो।
म त बेचेर फेरि जिन्दगी जिन्दगी मार्केटमा आउँदिनँ, म जिन्दगी मार्केटमा आउँदिनँ भन्ने हो कि बिएसआरटी नि भनेर।
होइन होइन, कहाँ त्यस्तो हुँदैन है, टाइमिङ हुन्छ टाइमिङ। मैले भनेको मेरो टार्गेट दियो भने त पुगिहाल्छ।
बिएस सरको रोजाइ यो पटक चाहिँ अलिक गलत भयो जस्तो छ। हात चिप्लेछ कि जस्तो लागेको छ है बिएस सरको।
होइन होइन राजन सर, मेरो हात चिप्लिएको छैन, मसँग सबै छ सर।
हाइड्रोतिर सुत्किए जस्तो छ धेरै।
मसँग अहिले हाइड्रो पनि छ सर, कमर्सियल ब्याङ्क पनि छ, डेभलपमेन्ट ब्याङ्क पनि छ, इभन केही माइक्रो छ, अरू के चाहियो?
तर बिएसआर यसपालि त मलाई पनि अचम्म लागिरहेको छ, यो 4 महिनामा चाहिँ मैले त्यो 3200मा किनेको स्टकहरू जस्ताको त्यस्तै छ, न त्यहाँभन्दा बाहेक यो 4 महिना मैले नि लस नै बिहोरेको छैन।
नगर्ने कुरै छैन त्यसमा। अनि बिहारमा पाइन्छ जति सबै त्यही छ।
अब तपाईँले त राम्रै गर्नुभयो नि, अब तपाईँले राम्रो गर्नुभयो, अब फेरि त्यो टाइमिङमा क्यास आउट गर्न सक्नु पर्यो, त्यति हो।
हो, त्यो पहिलाको चाहिँ जस्ता यथावत छ ती फाले छैन, नभए चाहिँ ठिक छ जस्तो लागिरहेछ अहिले।
तपाईँको स्टकहरू सिलेक्सन राम्रो भइरहेछ क्या अहिले, सिक्लेसले पनि राम्रो दियो। अब
देखि फाले छैन मैले सिक्लेस राखिरहेको छु।
मान्डु भगवतीतिर कता लाग्नु भएको छ त्यता पनि ड्याङ्गै आयो। अनि त्यसपछि अब यसो डेभलपमेन्ट ब्याङ्कतिर पनि छिर्नु भयो होला, डेभलपमेन्ट ब्याङ्कतिर पनि छ, फाइनेन्स त छँदैछ सबैसँग।
होइन, ढाँट्नु मिल्दैन, डेभलपमेन्ट ब्याङ्क एक किता पनि छैन मसँग।
ठिक छ त, अब बिस्तारै।
फाइनेन्सबाट मौका छोड्नु भयो होइन उपेन्द्र सरले अलिअलि।
खै तपाईँले मेरो क्वेसनको डाइरेक्ट एन्सरै दिन सक्नु भएन क्या।
दाइ क्वेसन के हो? क्वेसन के हो?
Finance boom boom commercial bank होइन भनेको छु।
It will take some time दाइ, नआत्तिनुहोस्।
कमर्सियल ब्याङ्कको मैले अघि भनेको त
एक एकजनाले भन्नु न, कारण सहित भन्नुहोस्। ल हाम्रो नवराजी हो कि ल डाइरेक्ट ल गोरा ल गोरा गोरा ल डाइरेक्ट ल गोरा भन्नुहोस्।
म भन्छु दाइ तपाईँलाई, ल सुन्नुहोस् के हो कुरो, के हो भने अब कमर्सियल ब्याङ्क भन्दा पनि अब के अरे मार्केट बुम त यसरी हुन्छ, त्यो मध्ये कमर्सियल ब्याङ्कले लिड किन गर्नुपर्छ भने तपाईँको ब्याङ्क भनेको नेपालको कन्टेक्समा सबभन्दा सेफ सेक्टर किन वाइ भन्दाखेरि कोल्याट्रलाइज छ, हाम्रो सम्पूर्ण इन्भेस्टमेन्ट कोल्याट्रलाइज छ। त्यो भएपछि अब नेपालको डेभलपिङ इकोनोमी हो, यहाँ त अब आजको दिनमा के अरे कन्फिडेन्स, बिजनेसम्यानको कन्फिडेन्स नआए पनि तपाईँको केही समयपछि कन्फिडेन्स आउने त पक्का हो। त्यसको लागि त लगानी गर्नुपर्छ। लगानी गर्ने को हो भन्दाखेरि ब्याङ्क हो। ब्याङ्कले लगानी गरेपछि के कमाउँछ भन्दाखेरि प्रफिट कमाउँछ। कुरो प्रष्ट छ। प्रफिट कमाएपछि के हुन्छ भन्दा ब्याङ्कको ब्यालेन्स सिट राम्रो, ब्याङ्कको ब्यालेन्स सिट राम्रो भएपछि के दिन्छ भन्दाखेरि क्यास डिभिडेन्ड दिन्छ राम्राले, नराम्राले बोनस सेयर देला, क्यापिटल प्रोग्रामले के देला, दिने दिइरहन्छ। दिएपछि के हुन्छ तपाईँको भन्दाखेरि तपाईँसँग धेरै किता सेयर हुन्छ। धेरै किता सेयर भएपछि के हुन्छ भन्दाखेरि तपाईँसँग थोरै बढ्दा पनि धेरै फाइदा हुन्छ। कुरो नम्बर एक, प्रकाश दाइ तपाईँसँग भएको नि त्यही हो, फेरि तपाईँले गरे नि त्यही हो। दुई नम्बरमा के हो भन्दाखेरि अब कताबाट जाउँ भन्दाखेरि अब अहिलेको अवस्थाबाट जाउँ। अब अहिले के छ भन्दाखेरि अघिल्लो वर्षको भन्दा तपाईँको क्रेडिट ग्रोथ राम्रो छ, प्राइभेट सेक्टर ग्रोथ राम्रो छ। अघिल्लो वर्ष नि ब्यालेन्स सिट त्यस्तो सबैको बिग्रिसकेको अवस्था थिएन। पहिला त्यो प्यानिक सिचुएसनमा सुद्धा मान्छेले पैसा तिरेको थिए, केही बाहेक, केही बाहेक, केही बाहेक। अब अहिले त अलिअलि जग्गा नि चलिरह, अलिअलि सेयर पनि अहिले लास्ट यो 2 वर्षको के अरे यो एक वर्षको ट्रान्जेक्सन घाटा कसैको छैन। अहिले त अलिकति माहौल अब यो रेमिटेन्स आइ नै रह, मजाले मान्छेले पैसा पठाइरह,
एकछिन एकछिन एकछिन, वेट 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 वेट, अस्तिको डाटाले त त्यो क्रेडिट कोड भएको छ भनेर त भन्दैन त अस्तिको डाटाले त।
5% 6% चान्स भइरहेको पहिलाको भन्दा राम्रै छ त।
तर हाम्रो त 11%को टार्गेट छ नि, 11%को टार्गेट छ नि मिनिमम क्रेडिट ग्रोथ।
पहिलाको ठिक छ।
हाम्रो इकोनोमिक ग्रोथ साथ ल्याउनलाई त हामीलाई 11%को चाहिन्छ भन्छ।
हाम्रो इकोनोमिक ग्रोथको टार्गेट सुन्नु न त, अनि के अरे फिस्कल पोलिसीले सेट गरेको इकोनोमिक ग्रोथ हासिल त हुँदै हुँदैन नि तपाईँको, त्यो कम हुन्छ, त्यो ठिक छ।
हामी त आठैमै छौँ।
त्यो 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 सबै अब टार्गेटै सबै मिट भयो भने त तपाईँको धेरै त्यो धेरै ठुलो कुरा भइहाल्यो नि। हामी अहिले यस्तो हो क्या, यो स्लो एन्ड स्टडीमा छौँ नि त, इकोनोमी नै त्यो छ, वर्ल्डकै इकोनोमी त्यो छ दाइ। उहाँ सिएसआरले 50 अर्ब पैसा दिन्थ्यो, 20 अर्बभन्दा दिँदैन। आइएनजिओ एनजिओ डिप्लोमेटिक इन्स्टिट्युसनहरूको पैसै कम आइरहेछ। तपाईँको यो तपाईँको सब कुरा चाहिँ तपाईँको ब्ल्याक मनीहरूलाई चाहिँ मजाले चल्न देखाएनन्, यहाँ एन्टी मनी लन्ड्रिङ भनेछन्, के के भनेछन्, दुनियाँ गरेछन्, नाटक गरेछन्। अब अलिअलि बिस्तारै बिस्तारै अब इकोनोमीलाई चाहिँ मुभमेन्ट गराउनलाई चाहिँ फेरि उनीहरूलाई थाहा छ कि यो इकोनोमीलाई चाहिँ यसरी टाइट गर्नुहुन्न, यहाँ फेरि हाइली स्पेकुलेसन हुन्छ, बोर्डर सबै ओपन छ, जे नि हुन्छ भनेर फेरि बिस्तारै छोडिहाल्छ नि भने यो केही समयलाई हो क्या सबै नाटक। त्यो समय आइसियो, त्यसको लागि त्यो चाबी लिएर टक्क गेट खोल्नलाई रेडी भएर बसिसे। अब त्यो चाबी खोल्दैछ, भोलि लगभग चाबी खोल्छ। भोलिदेखिबाट एक डेढ वर्ष यस्तो र्याली आउँछ दाइ, त्यो र्यालीलाई उचाल्ने काम भनेको त्यसले गर्ने हो, त्यसले गर्ने हो, त्यही तपाईँसँग छ, मसँग छ। ढुक्क भएर सुत्नुहोस् एक प्याक लगाएर।
म बोल्नु मिल्छ हजुर?
हजुर बोल्नु बोल्नु।
प्रकाश गुरु नमस्कार। प्रकाश।
भन्नुहोस् भन्नुहोस्, ल्याउनु पर्यो तिनलाई खोजी खोजी डिफ्युजन, इन्टरपोल डिफ्युजन नोटिस जारी गरिहाल्नु।
एकराज दाई, नेपाली सर चाहिँ मैले भेटेको थिएँ होइन, घुमन्ते सर चाहिँ धेरै भयो हराउनु भएको, खोज्नु पर्ने भयो।
घुमन्त सर। नेपाली सर कहाँ भेट्नु हजुरले?
हिजो बेलुका त यहीँ आउनु भएको थियो त, बिहान नै आउनु भएको थियो।
कहाँ?
यही दरबारमा।
ए, म त बिहान सुनेन नि।
बिहान न्युजै पढ्नु भएको थियो, पछि पनि आउनुभयो।
ए, त्यो थाहा भएन ल। त्यही भएर त घुमन्ते सर हराएको नि सुतन थाहा भएन।
घुमन्ते सर चाहिँ हामीले पनि भेटेको छैन।
हाम्रो अनि निफुले सर त अनि गाउँ जानुभएको छ, अनि के अनि कहाँ हराउनु भयो? म त आइरहनु भयो।
ल उहाँ बागलुङ भेट्नुहोस् बरु।
ए,
के छ अनि मन्त्री त बिहा छ, मन्त्री त राजीनामा पत्र बोकेर हिँडे गएर त।
अनि बास।
अँ, खोल्टीमा बोकेर हिँडेको छन्, बाटोमा छन्, फोन गरिसकेको थिएँ मलाई।
होइन, पुगिसके, मलाई भर्खर कल आयो, पुगिसके अरे। मन्त्री हेडक्वार्टरभित्र पुगिसके, भित्र छिरिसके।
ए, मेला पनि फोन गरेको थियो मलाई चाहिँ।
होइन होइन, मैले कुनै दिन मैले के भनेको थिएँ भने काङ्ग्रेस एमाले मिल्न सक्छन् भनेर मैले कुनै दिन भनेको थिएँ होला। त्यो के अरे कसैले पताएनन् होला होइन। मैले चाहिँ 10:30 कति 11 बजे कहिले भनेको थिएँ।
हो हो, दाइले भन्नुभएको थियो, मलाई अलि के हावा गफ गरे होला भने चाहिँ मैले पनि।
अनि त्यो मैले भन्दाखेरि काङ्ग्रेस र एमाले भोलि मिल्न सक्छ होइन, मैले हावा कुरा गरेँ होइन होइन, पहिला सुन्नु न।
होइन, त्यतिखेर कि मलाई पनि त्यस्तै लाग्थ्यो कि।
राजनीतिमा चाहिँ जसको नि राजन अस्ति चाहिँ सबभन्दा मनपर्ने को भन्दाखेरि राजन सर भनेको थिएँ नि मैले। त्यही भएर चाहिँ कुमारी चाहिँ किन्यो मान्छे राजन सर नि हुनुहुन्छ म नि छु।
सपोर्ट सपोर्ट गरिदिएको होइन, त्यही भएर राजाले सपोर्ट गरिदियो।
त्यो त्यही भएर म चाहिँ धुनधान राम्रो छु भनेर अनि मैले राजन सरलाई रोजेको पनि गरेँ। तपाईँले कस्तो रोज्नुभयो थाहा भएन।
होइन होइन, त्यतिखेर तपाईँले भन्दै गरेको कुरा त मलाई नि अलिअलि याद छ होइन। के हावा गफ गरे होला नि दाइले भने चाहिँ मलाई पनि मनमा थियो कि त्यतिखेर। मैले कुरा काटेन, तपाईँले सम्झाउनु फेरि ठिकै छ, मैले भनिदिइहालेँ।
तपाईँले मलाई नि मन पारे मान्छे, मैले पनि थपिदिइहालेँ नि किन।
खान नभए मारेर खाने भिखारी हुने होइन के। त्यही भएर चाहिँ कुनै दिन नि आफ्नो स्टक नि आफूसित बलियो छ भने सोध्न पर्ने रहेछ के।
उता
प्रेम सरले ऊ सोधिराख्नु भएको छ त।
उता घन्टी पार्टीको चाहिँ रवि लामिछाने बाहेकको चाहिँ छुट्टै लाइभ भइरहेछ है।
होइन, बिएसआर आज कुन अरे कुन दरबारमा हजुर?
केमा आइरहेछ बिएस सर, केमा आइरह?
त्यो दिपक बोहराले हालेको छ क्या लाइभ।
सुन्नु त्यसो भए ल।
ए अनि ए
तपाईँको स्टक राम्रो छ भने ढुक्क भएर बस्यो हुन्छ भन्नुभयो
बिएस सर
तर मलाई तर वास्तवमा मलाई भन्ने हो भने यो जुन आज मास्क लाएर के अरे तपाईँको कालो टेप लाएर बसेको त्यो मकुल ढकाल हो कि ऊ हो, त्यो ढकालको चाहिँ त्यसले जात फाल्यो, त्यो काम गतिलो मान्छे चाहिँ होइन त्यो।
होइन?
होइन, बिएस सर हुन्छ कि बिहान त्यो उसले मैले म्युट गरिदिउँ के अरे तँलाई जिन्दगीभरि फालिदिउँ भन्नेलाई दिपेन्द्र सरले भन्नेलाई बिएस सर जस्तो बोले जस्तो लाग्थ्यो मलाई, हो कि होइन र हजुर?
मै हो दाइ, मै हो दाइ, मै हो।
अब बाग्लुङ दाई, अब अरू कुरा छोड्नुहोस्, यहाँ अब यहाँ अहिलेको हटकेक न्युज सुन्न पऱ्यो नि, तपाईँ कहाँ अरू अरू कुरा लाउनु ह, पछि अरू कुरा।
अँ ल फालिदिनुहोस् झ्याम्प भन्नु हजुरले। होइन, मैले म सुनिरहेको थिएँ, त्यही भएर मैले उहाँलाई बिएस सरलाई भनेको। मैले त फेरि यस्तो म त सधैँभरि नचाहिने काम गर्छु के, अब बिहानदेखि बेलुकीसम्म रक्सी खाएको खाइ गर्छु अरुण सरले जस्तो, अनि त्यही भएर सधैँभरि बोल्छु, माइन्ड नगर्नु होला।
अनि दिपक बोहरा पनि त फेरि रवि लामिछानेबाट बाइकट भएछ क्या, के हो यतापट्टि मिलिरहेछ त। अपूर्व सर के हो कसो हो?
ओलीबाले काङ्ग्रेसलाई फेरि फेरि चाहिँ पनि सुताउन सक्छन् है, यो कुरो पनि ख्याल गर्नुहोस्।
सुन्दैन दाइ, यसपालि पक्का छ। राष्ट्रपति कार्यालयमा राति 12 बजे यिनीहरूले मिटिङ गरेका छन् दाइ। के भन्छ ज्योतिषीको हेराएर लाभयोगमा।
निर्मल प्रधान बा कहाँ पुगेछन् आजकल, कसैलाई थाहा छ?
बा त अब सायद घरतिर हुनुहुन्छ होला नि।
होइन, मार्केटमा चाहिँ कहाँ पुगेछन् भने अब घर त घरै होला नि।
निर्मल प्रधान यस्तो उनीहरूको अरब अरबको इन्भेस्टमेन्ट गर्ने, उनको दिनमै करोड करोड 40-50 करोड नाफा घाटा हुन्छ। अनि तपाईँ हामीसँग यस्ता झारहरूसँग आएर तपाईँ हामी त झार हो नि उनको लागि त झार हो नि तपाईँ।
होइन भने उनले के गरिरहन् भन्न खोजेको क्या त्यो भने कुरो बुझ्नु पर्यो नि।
तपाईँ हामी त झार हो नि उनको लागि त। हेर्नुहोस्, अब उनीहरू दिनको 50-60 करोड उनको घाटा नाफा हुन्छ।
उनी मालदा आँप खाइरहेछन् अहिले बसेर चट्ट।
अनि
हो।
मालदा आँप त मैले पनि खाएको छु, तपाईँले पनि खानु भएको छ, सबैले खाएको छ यहाँ आउने मालदा आँपको।
भाइ तर हामीमा पिर छ नि त भाइ, त्यो
मैले पनि खाएको छु मालदा आँप।
ए प्रकाश गुरु,
पिर पिर छ नि त दाइ, पिर त्यो
हजुर।
प्रकाश गुरु,
पिर उनमा छैन नि त।
हजुर।
यस्तो के पहिल्यै एसएलआइसी बेचेर सिधाएका मान्छेले आज बेच्ने मान्छेले आज त्यो कति किता होला, अनि त्यो फेरि 7.5 तिर्नुपर्छ होला नि त। त्यही भएर त पहिलाको अनि अहिलेसम्म राखेको भए त अनि त्यो पनि डब्लुएसएससी गर्न मिल्थ्यो होला नि त।
खै मलाई थाहा
त्यही भएर चाहिँ यो कलवास भन्ने म सुनेर अलिअलि रोगिरहेको छु हेर्नुहोस्।
खै मलाई थाहा भएन त्यो।
तब काठमाडौँ गएर पिकनिक गरेर आएपछि अनि मैले अलिअलि सेयर किनेर मेरो चाहिँ 5-6 लाखको भयो अहिलेसम्म।
अँ,
एसजेएलआइसी 1000 किता थियो, अनि कति 101 किता कि कति आएछ कि हो बोनस, अनि त्यसलाई मिसाएर बेचेँ आज मैले। पाप लाग्ला धर्म लाग्ला।
लेखराजी, कुरो चाहिँ त्यो होइन, हाम्रो प्रदीपजी आउनु भएको छ। प्रदीपजी आउनु भएको छ एकदम नयाँ विचारका साथ। प्रदीपजी, कुरो के हो? आयो प्रदीपजी? फिनिस, डाइरेक्ट फिनिस, सब फिनिस। मेरो त अझ फिनिस हुने बेला भएको छैन। बोलजी, ल बोलजी।
प्रकाश दाइ,
हजुर।
त्यो डब्लुएसिसी भन्ने जन्तुलाई घटाउने सरल र सुलभ उपाय के होला भन्नु त?
घट्या बेला किन्ने, डाइरेक्ट कुरो त्यही त हो नि। घट्या बेला किन्ने, घट्या बेला किन्ने।
त्यो बाहेक अरू केही उपाय छैन?
एउटा छ, एउटा अर्को उपाय पनि छ।
तर तपाईँहरूको सर्वसाधारणको जानकारीको लागि म भन्दैछु, डब्लुएसिसी भने
ल भन्नु त सर।
त्यसमा तपाईँलाई चाहिँ फाइदा हुँदैन नि फेरि।
weighted average cost of capital. WA, W means weightage, WEIGHT
हो। ED.
AGH, weightage average cost of capital, average weightage cost of capital, यो कुरो चाहिँ बुझ्नुहोस्।
Cost of capital.
त्यो भनेको के हो भने साधारण भाषामा भन्दा चाहिँ नेपालीमा व्याख्या गर्दा चाहिँ तपाईँले कुनै सेयर 500मा किन्नु भएको छ, कुनै सेयर 400मा किन्नु भएको छ, 500मा 1000 किता किन्नुभयो होला, 400मा 2000 किता किन्नुभयो होला, अर्थात् 10,000 किता किन्नुभयो होला, 5,000 किता।
हजुर। उम्,
त्यसलाई सबै त्यो दिएपछि के हुन्छ भने तपाईँको टोटल परेछ कति त त्यसमा तपाईँको ती सबै सेयर किन्दा तपाईँको पैसा कति परेछ, जुन ब्रोकर कमिसन सबमिसन सबै जोडेर
उम्,
त्यो सबै जोडेर कति पर्यो त तपाईँलाई? तपाईँले मानिलिनु 10,000 किता किन्नुभयो भने 1 करोड भनेर त्यहाँ टोटल चाहिँ तल त्यो डब्लुसिसीको तलपट्टि के देखिन्छ भने टोटल कस्ट कति परेछ त फलानु स्क्रिप्टमा भने 1 करोड देखिएला रे, मानिलिउँ इक्जाम्पलको लागि भने है।
उम्।
हो, त्यो चाहिँ तपाईँको वाक हो। हामी चाहिँ डब्लुएसिसी भन्छौँ नि।
प्रकाश दाइ,
हजुर।
म अस्ति सोमबार मैले धेरै मापसे गरेँ
अरुणजी है। हजुर, म छु, म छु, के पर्यो?
होइन। हिजो मैले हिजो मैले ठिक्क मापसे गरेँ र आज मैले मापसे गरिनँ।
म छु, म छु, के पर्यो?
अब भन्नुहोस्, मेरो वाक कति छ आज?
म छु, के पर्यो?
ल भन्नुहोस्।
म छु, के पर्यो भन्नुहोस्। तपाईँलाई चाहिँ अहिले चाहिँ मापसे नगरेको हुनाले तपाईँलाई चाहिँ जिउ यसो।
तपाईँको वाक भनेको कति भयो भन्दाखेरि हजुरको 2.5 भयो कि 1.5 भयो?
यस्तो हो, उहाँको वाक चाहिँ अब
होइन, तपाईँले चाहिँ पर्ख्नु न तपाईँ अरुणजी, तपाईँले चाहिँ आज नगर्दा तपाईँलाई चाहिँ विथड्रल सिम्टम, WITHDRAWL withdrawal, त्यो नहुँदा के फरक पर्यो त्यो भन्नुहोस्।
अँ,
आज गर्नु भएन,
गुड गुड क्वेसन दाइ, गुड क्वेसन।
त्यस्तो अवस्थामा अरुणजी पुग्नु भएको छैन, त्यस्तो
गर्नु भएन, के फरक पर्यो भन्नुहोस्।
मलाई केही फरक पर्दैन, मलाई केही फरक पर्दैन।
अवस्थामा पुग्नु भएको छैन, त्यो अवस्थामा पुग्नु भएको छैन प्रकाश सर।
हुन्छ।
उहाँको वाक भनेको आज अब वाक लागेको छैन होला, धेरै खाँदिनँ, वाक लागेको थियो, कति वाक गर्नुभयो नाप्नुहोस्। त्यो
उहाँले होइन, अस्ति यस्तो हो आरपी सर, अस्ति उहाँले फुल खानुभयो, अलिक बढी वाक वाक भयो, वाक गर्नुभयो भयो। हिजो अलिक अनि आज त्यति भएन उहाँको।
त्यो एउटा वाक गरे वाकेको बेला वाक लगाएको बेला लिटरमा एउटा भाँडोमा नाप्नुहोस् है कति वाक गर्नुभयो। अनि त्यो अलिक कम गरे बेला कम नाप्नुहोस्, नगरेको दिन नगर्नुहोस्। त्यो तिनवटाको एभरेज मिलाउनुहोस्। 1 लिटर आधी लिटर गर्दाखेरि 1.5 लिटर साढे तपाईँको आधी लिटर हुन्छ लगभग तपाईँको वाक।
त्यसलाई तिन भागमा डिभाइड गरिदिनु न त उहाँलाई।
कुरो अनि अरुणजी कुरो चाहिँ त्यो भयो होइन, तपाईँलाई के फरक पर्यो त आज नगर्दा भन्नुहोस् अरुणजी।
मलाई 10-15 दिन, एक महिना, 2 महिना नगरे नि केही फरक पर्दैन।
अनि त एक्सेल एक्सेल।
कुरो के आउँछ भने नि दाइ, हरेक चिजलाई खाने कुरोमा चाहिँ दाज्नु हुँदैन कि दाइ।
हो, अरू के के जान्नु भयो?
होइन, यो 2 दिन भइसक्यो, यो एमाले यो के गरेको? यो 2 दिन भइसक्यो, अहिलेसम्म निर्णय लिन नसकेको के हो यो?
के निर्णय दिन सकेन? अब गइसक्यो त, गोजीमा चिठी बोकेर गइसकेका छन्।
किन 2 दिनसम्म चाहिँ किन अहिलेसम्म यिनीहरूले बुझाएको छैन होइन? त्यसमा फिर्ता लिएको छैन होइन अहिलेसम्म?
होइन, गइसक्यो गइसक्यो गइसक्यो, मन्त्रालय पुगिसके, मन्त्री निवास पुगिसके, पत्र बुझे, पत्र गोजीमा हालेर।
राति राति जाँदो रहेछ नि यिनीहरू जहिले।
अहिले हेर्नु, अब यो नेपालको इतिहास हेर्नुहोस् तपाईँले, जति जे भएको सबै रातो रातो भएको, तपाईँको दिउँसो केही भएको छ? सबै चिज रातो रातो उल्टो 12 बजेपछि हुन्छ कि जे काम पनि, कुरा बुझ्नुभयो कि नै?
दिउँसोमा त चोर्ने चोर्नेमा त।
यी सबै राक्षसहरू हुन्, अनि कहाँबाट दिउँसो गर्छन् त? देउताको आत्मा भएको भएदेखि त दिउँसो गरिहाल्थ्यो नि। सबै राक्षसको आत्मा बोकेर बसेका छन् अनि राति राति गर्छन् चोरा खान्तीहरू।
प्रकाश दाइले चाहिँ एकदम गम्भीर आरोप लगाएको छन् हाम्रो राजु दाइले चाहिँ नि जिबिएल हो कि के भन्ने चाहिँ एकदम माथि गएर किन्नुभयो अरे। यसको बारेमा चाहिँ नि खुलाउनु पऱ्यो ल प्रकाश दाई, तपाईँले यस्तो गल्ती किन गर्नुभयो? किन चाहिँ नि टुप्पामा गएर चाहिँ तपाईँले जिबिएल किन्नुभयो?
जिबिएल अर्को वर्ष कुरा गरौँ दाइले।
कतिमा किनेका रहेछन् त्यो थाहा भएन। अहिले 594 रहेछ।
कुरो चाहिँ अरुणजी, खासमा कुरो के छ भने हेर्नुहोस्, मेरो खाना खाने बेला
अनि प्रकाश दाई, तपाईँ यो जहिले पनि गेस्टको डिब्बा बोकेर आउनुहुन्छ, यो यल दरबार फलो गर्नु भन्दाखेरि कहिले पनि मान्नुहुन्न। अनि तपाईँलाई यल दरबार देखाउँदैन कहिलेकाहीँ।
कता हो कता हो देखाउँदैन देखाउँदैन। म त जे पायो त्यसै छिरिदिन्छु त,
देखाउँदैन। अनि तपाईँ आफ्नो आफ्नो रुम खोलेर एक्लै एक्लै उतातिर हकानिराखेको हुनुहुन्छ। किन यस्तो साह्रो तपाईँले चाहिँ?
जे पायो त्यसै छिरिदिन्छु म त। आउनु पर्यो नि त, मैले गरेको त्यो आउनु पर्यो नि त।
उयो माथिको त्यो यल दरबार भन्ने चोसो थिचेपछि, यहाँ माथिको टुप्पामा यल दरबार भन्ने चोसो थिचेपछि त्यहाँनिर फलो this room भनेर आइहाल्छ त।
आउनु।
त्यहाँनिर त्यो तिन थोप्लामा थिचेपछि।
डाइरेक्ट डाइरेक्ट फिनिस ल भइहाल्यो नि, डाइरेक्ट फिनिस।
यो माथिको यल दरबारको एउटा छेउमा चोसो छ, त्यो चोसोमा थिचेपछि त्यहाँ तिन थोप्ला आउँछ। तिन थोप्ला आएपछि त्यहाँनिर चाहिँ follow this room, join this room भनेर आउँछ त।
डाइरेक्ट डाइरेक्ट फिनिस, त्यो चाहिँ त्यो कुरो भएन। कुरो चाहिँ मैले अहिलेसम्म मेरो क्वेसनको एन्सर पाइनँ। 1.5 घन्टा भयो म यहाँ बसेको। तपाईँहरू विद्वान हो कि मूर्ख हो के हो भन्नुहोस्। तपाईँहरू आफैले भन्नुहोस्, विद्वान हो कि मूर्ख हो कि ठिक ठिकै हो कि के हो? मैले क्वेसन सोधेँ, Finance boom boom commercial bank होइन भनेको थिएँ, कसले भन्नुभयो यसको एन्सर?
हामी वैज्ञानिक हो। हामी वैज्ञानिक हो, वैज्ञानिक, विद्वान पनि होइन, मूर्ख पनि होइन, हामी वैज्ञानिक हो। हामीले चाहिँ यस्तो यस्तो चाहिँ स्क्रिप्टहरू पत्ता लगाउनुपर्छ जसले चाहिँ पैसा कमाएर दियोस्, पैसा फल्ने बोट पत्ता लगाउनु पर्यो। हेर्नुहोस्, हामी वैज्ञानिक हो कि होइन? We are scientist, we are scientist.
होइन, कुरो चाहिँ अरुणजी, मैले क्वेसन सोधेको 1.5 घन्टा भयो, 7:30 बजीदेखि सोधे हो, अहिलेसम्म तपाईँहरू के हो, मूर्ख हो?
जे होस्, ब्याङ्कको पनि राम्रो मुभमेन्ट देखियो प्रकाश दाइ। ब्याङ्क पनि बढ्न सक्छ कि भन्ने चाहिँ देखायो है फेरि।
हुँ? के अरे?
ब्याङ्कको राम्रो देखाएको छ, डेभलपमेन्टको राम्रो देखाएको छ। अब फाइनेन्स त हिरै भइगयो।
त्यो त हिरो भइगयो नि, गोविन्दा भइगयो नि, गोविन्दा भइगयो नि फाइनेन्स त।
होटल होटलको अलिकति लुज रहेछ। हाइड्रो पावरको पनि अब ठिकठाकै छ, अलिअलि ठिकठाकै छ। इन्भेस्टमेन्ट त अझै राम्रो राम्रो हुँदै गएको रहेछ इन्भेस्टमेन्ट हेर्नुहोस्।
हुँ।
लाइफ इन्सुरेन्स ठिकठाकै रहेछ। म्यानुफ्याक्चरिङ पनि साइडवेजै रहेछ। माइक्रो फाइनेन्स को पनि धर्का चाहिँ राम्रै छ हेर्नुहोस्, माइक्रो फाइनेन्सको पनि। नेप्से त अब सम्हालिनु खोज्दैछ, भोल्युम पनि राम्रो आएको छ 2-3 दिनदेखि कन्टिन्यू विथ भोल्युम नेप्से राम्रै छ हेर्नुहोस्। नन लाइफ पनि एक ठाउँमा गएर चाहिँ अड्केको छ हेर्नुहोस्। अदर्स पनि फर्किनु खोजे जस्तो देखाएको छ। अब ट्रेडिङ त तपाईँको नुन भइगयो। आज नुनको दाम 3 रुपियाँ बढ्ने बित्तिकै साल ट्रेडिङले सर्किट हाने हेर्नुहोस्। नुन भनेकै साल ट्रेडिङ हो त प्रकाश दाई? नुनको भाउ बढायो भनेर साल ट्रेडिङले सर्किट
अहिलेको कन्टेक्स्टमा हो, अहिलेको कन्टेक्स्टमा हो, किन भन्दा साल्ट ट्रेडिङले मात्रै नुन इम्पोर्ट गर्न पाउँछ, अरूले पाउँदैन।
अनि यो
प्राइभेट व्यापारी समूहले पाउँदैन, साल्ट ट्रेडिङले मात्रै पाउँछ।
कुन चाहिँ लजिक हो क्या? यो कुन चाहिँ एनालाइसिस हो? टेक्निकल हो कि फन्डामेन्टल हो कि यो कुन खालको एनालाइसिस हो?
होइन, यो भनेको बेसिक निड्स हो। हेर्नु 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 भन्नु भन्नु अरुणजी, म यसमा तपाईँलाई उ भन्छु।
केपी ओली प्रधानमन्त्री हुनु लाग्दाखेरि नेप्से हल्ट हुनुपर्ने यो कुन एनालाइसिस हो?
हँ?
नुनको भाउ 3 रुपियाँ बढ्दाखेरि साल्ट ट्रेडिङले सर्किट हान्ने यो कुन एनालाइसिस हो?
होइन, यो त्यो म पहिला नुनको मोनोपोलीको म भन्छु अरुणजी, हेर्नुहोस्, हाम्रो बेसिक नुन भनेको बेसिक निड्समा पर्छ। बेसिक निड्स भनेको राज्यको दायित्व हो पुर्याउने न हामीलाई बेसिक निड्स। नुन नभए त तपाईँ हामी कोही नै बाँच्दैनौँ। नुनै नभए त बाँच्दैन के, अरू जेसुकै खानु नुन नभए बाँच्दैन। त्यो राज्यको दायित्व हो। हेर्नुहोस्, अब त्यो भएर यसलाई चाहिँ अरू जस्तो उ नगरेको, जस्तो आयल तेल तेल, यो हाम्रो पेट्रोल डिजेलहरू त्यो एनओसीले बाहेक अरूले गर्न पाउँदैन। किन भन्दा अरू सबै गयो भने अनहेल्दी कम्पिटिसन बढ्न सक्छ। यो सेक्टरहरू भनेको कस्तो हुन्छ भने यति कन्ज्युमर ओरिएन्टेड हुन्छ कि यो सेक्टर भनेको every day you will face with the consumer मात्र भन्छु। अनि यस्तो चिजमा राज्यको अलिकति कन्ट्रोल हुनुपर्छ, त्यो कन्ट्रोल हुनुपर्छ। आजसम्म भइरहेको पनि छ। जस्तै नेपाल टेलिकममा अलिकति चाहिँ लिबरल एनसेलले ल्याएर गरे हो अलिकति, नभए यो चिज पनि हुनु पर्थ्यो। औषधिमा चाहिँ गर्न खोज्या हो, साई औषधि लिमिटेड भन्ने थियो, त्यसैलाई ठुलो रूप गरे पनि हुन्थ्यो, तर त्यहाँ सक्सेस भएन, अनि फिनिस भयो, त्यो एरिया फिनिस भयो। अर्को सेक्टर हामीले एयरलाइन्समा गर्न खोजेका थियौँ, हामीले आरएनसीकै जहाज बढाउन खोजेका थियौँ, सबै बढाउन खोजेका थियौँ। हाम्रो लन्डनसम्म फ्लाइट हुन्थ्यो, डाइरेक्ट फ्लाइट हुन्थ्यो, यहाँबाट लन्डन डाइरेक्ट हुन्थ्यो कुनै दिन, हेर्नुहोस् डाइरेक्ट लन्डन यहाँबाट, म त गएको छैन तर हुन्थ्यो फ्लाइट, मलाई थाहा छ। अब अहिले फिनिस। अब कुरो चाहिँ त्यहाँनिर सब पुग्छ हेर्नु, अल्लाह के ऊ पहरा तान्दा लहरा घर्किन्छ हेर्नुहोस् अरुणजी, कुरो कहाँ पुग्यो हामी, पहरा तान्दा लहर घर्कियो के कुरो त्यहाँनिर गयो। अरुणजी कुरो के हो?
खै मैले तपाईँलाई बोलाउने, तपाईँले मलाई बोलाउने, हामी दुईजना मात्रै मुख भएको रहेछौँ, अरूको सबैको थुतुनो चाहिँ सियोले सिलाएको रहेछ, के गर्नुहुन्छ?
म तपाईँलाई अहिलेको अहिले 10जना स्पिकर बोला उ गरिदिन्छु, यहाँ केही भन्न त आउनु भएको छैन माथि, सबैजना
ल 10 जना बोलाएर बोल्न लाउनु त ल।
माथिदेखि डाइरेक्ट तपाईँ बिएजी ल, बिएजीले डाइरेक्ट नम्बर एकलाई बिएजीलाई भन्नुहोस् ल। बिएजी
हजुर दाइ, हजुर हजुर।
कुरो के finance boom boom bank when commercial bank when direct भन्नुहोस्, अरू तफसिली कुराहरू नगर्नु।
It will it will it will take some time, but will rise, don't worry.
हाम्रो उपेन्द्रजी हुनुहुन्छ, त्यसपछि उपेन्द्रजी डाइरेक्ट भन्नुहोस्, डाइरेक्ट नमस्ते, डाइरेक्ट भन्नुहोस्, डाइरेक्ट भन्नुहोस् क्वेसनमा।
हजुर प्रकाश सर नमस्ते। हजुर सर, फाइनेन्स त मलाई चाहिँ ब्याङ्क अलिकति बुल, हामीलाई चाहिँ हाम्रो मनमा चाहिँ बुल आयो है अब भन्ने जब फिल हुन्छ त्यसपछि बल्ल ब्याङ्कमा चमक देखिन्छ जस्तो लाग्यो सर।
When भन्ने कुरो भयो नि त कुरो
होइन त अब हामीले त कसरी वेनको एन्सर दिन सकिन्न सर, त्यतिको योग्यता पुगेन सर हाम्रो चाहिँ, मेरो चाहिँ।
अब त अब पनि बुल आएको भन्न केही हिचकिचाहट छ र उपेन्द्र सर?
पुगेन।
छ सर, मेरोमा चाहिँ छ मेरो स्क्रिप्टहरू सर।
कसरी?
हेर्नु, म जति गफ गरे पनि मेरो स्क्रिप्ट एकदम फन्डामेन्टली राम्रो, हाई क्यापहरू छन् धेरै जसो लङ टर्मको लागि राखेको स्क्रिप्टहरू। अनि मेरो हाई क्याप लङ स्क्रिप्टहरू कुनै पनि बढेकै छैनन्। मेरो लागि त अनि कहाँ बुलायो त अनि आएन।
स्ट्रङ छन् भने त तिनमा पालो आइहाल्यो नि, अब कमजोर छन् भने त तिनी अब के हुने अब त्यो
मेरो एकदमै स्ट्रङ स्ट्रङ छ सर। हाइड्रो पावरमा पनि मेरो एकदम लङ टर्म राखेको सानिमामा हाइड्रो पावरहरू जस्ताहरू छन्।
छुट्टै कुरो हो होइन।
अब माइक्रो फाइनेन्समा पनि निर्धन उत्थान
अब तिनी पनि त एक चरण त बढिसकेका हुन् नि त।
त्यति छैन सर, लसमै छन्।
लगातार बढिराख्ने भन्ने त त्यो कहाँ हुन्छ र। अब त्यहाँ एउटा एउटा सेक्टरमा पो एक दुईवटा सेक्टर एक दुईवटा सेक्टरमा पो त्यहाँ अब विशेष सूत्र प्रयोग गरेर अब कसैले म छु भन्दै अब मान्छे जुटाउँदै यताउति चारैतिर चौबिसै दिनमा एक घन्टा पनि नसुतिकन धाएका छन् र पो एउटा दुइटालाई चाहिँ यसो उचालेका हुन् होइन।
सानिमामा त लसमै छ नि सर, वान इयरको उसमै लसमै छ त्यो।
कमजोरै भए पनि जे जे भए पनि अब जे होस् नभए अरू त प्राय बढेकै छन् नि होइन। अब यत्तिको हिसाबमा हेर्दाखेरि त्यस्ता त्यस्ता चिजहरू त्यति माथि पुगिसकेका छन् धेरै जसो चिज भने अब बाँकी रहेका केही पर्सेन्ट हुन्।
सोडियम वाग्लेको लाइभ आइरह है साथी हो, हेरौँ।
तिनमा अब।
केमा हो सर?
दिपक बोरा।
अनि यो माथिको पिन
हाम्रो उसले पनि बुझाएको आइसक्यो, हात हालिसक्यो त उसले। हाम्रो यो यातायात मन्त्री के नाम रवि महासेठ।
त्यही त, यो माथिको पिन गरेको न्युज चाहिँ बासी भइसक्यो है। भेटेर जानकारी दिने भनेर भनेको छ।
कसले हाले अहिले यो हटाइदिनुहोस्।
अब उहाँ अब उहाँ बुझाइसके, यो एक घन्टा अगाडिसम्म ताजै थियो, एक घन्टा पछि अब चाहिँ बासी हो।
ल त्यो रिमुभ गरिदिएँ मैले।
दाइ, सिपी दाइले खोजेको न्युज पाउनुभयो नि त?
हस्, thank you.
सिपी दाइ,
भनेपछि भोलि के हो? भोलि फेरि हक्कानी नि हो दिउँसो बिहान।
सिपी दाइले खोजेको न्युज पाउनुभयो नि त?
हजुर हजुर।
ल।
अब चाहिँ पक्का भयो, अब चाहिँ भोलि बढ्छ कि मार्केट।
मलाई त यो मार्केट बढे नबढे नि यो हाट बजारमा हाट बजार जस्तै भएर हल्ला गर्दाखेरि चाहिँ रमाइलो मनै आहा गद गग रमाइलो भएको थियो हिजो।
त्यही त हो नि। यो बिना टपिक्सको बहस सबभन्दा राम्रो हुँदो रहेछ क्या। टपिक्स दियो भनेदेखि त त्यो सरले विद्यार्थीलाई होमवर्क दिए जस्तै भइगयो, त्यो भित्र बसेर बोल्नु पर्यो, त्यसको बारे लागि जान्नु पर्यो। अब यो बिना टपिक्सको यो येलो दरबारको एउटा विशेषता छ, बिना टपिक्सको भएको हुनाले आफूलाई जे आउँछ त्यही भन्न पाइयो, कति आनन्द। को आयो? दिप फेके रे, ल आइरहेकै मान्छे जस्तो लाग्छ।
हो, उहाँ एकदम हाम्रो नाम चेन्ज गर्नुभयो, एकदम आइरनी हाम्रो आत्मीय मान्छे हुनुहुन्छ उहाँ।
ए त्यही त।
उहाँले बेला बेलामा सिप्रोजीलाई पेलिरहनुहुन्छ, तर उहाँको र सिप्रोजीको एकदम गहिरो छ, तर पेलिरहनुहुन्छ उहाँ चाहिँ।
लगौटिया यार भने यारमा बढी त्यस्तो हुन्छ। तर एउटा कुरो मलाई अलिकति अझै नौलो लागेको छ सर, यो त्यो समर्थन फिर्ताको पत्र चाहिँ संसद सचिवालयमा दर्ता गर्नुपर्ने व्यवस्थामा उनीहरूले गएर चाहिँ बालुवाटारमा गएर चाहिँ किन दियो होला, नजानेर त पक्कै होइन, के हो कुनै यसको अब भोलि लगेर दिने होला सायद त्यहाँ
त्यो यस्तो हो सर, उसलाई राजीनामा दिनको लागि अलिक डाइरेक्टली के गफहरू नि गर्ने, राजीनामा दिन नि लाउने भन्नको लागि होला क्या।
होला। तर काउन्ट हुने त अब संसद सचिवालयमा पत्र दर्ता गराएपछि बल्ल काउन्ट हुने हो नि त। उसले त अब के छ र बालुवाटारमा राति त्यो पनि अफिस टाइम होइन, अब व्यक्तिले बुझाए पत्र अब त्यो खल्तीमा हालिदिएपछि सिद्धियो होइन, त्यो त अफिसियल भएन नि, अफिसियल त हुँदैन त्यो
त्यो बुझे पनि त्यो च्यातेर फालिदियो भने त्यसको भ्यालु नै भएन नि, होइन र? दर्ता नभएसम्म त भ्यालु नै हुँदैन त्यहाँ दर्ता गरेर।
भएन त्यही त। अफिसियल भने त दर्ता हुनु पर्यो, अनि अफिसियल दर्ता गर्ने ठाउँ भनेको चाहिँ संसद सचिवालय हो। यो विषय हाम्रो चाहिँ अब यो सरकारलाई दिएको समर्थन फिर्ता ल्याएको छौँ भन्ने कुरो अब त्यो चाहिँ अझै पनि आजको मितिबाट पनि काउन्ट हुँदैन, त्यो संसदमा दर्ता नभइकन काउन्ट हुँदैन।
अहिले त गएर राजीनामा मात्रै बुझा होला, उनीहरूले बिदाई भेट गरेको होला।
त्यस्तै होला। र अनि अर्को एउटा चाहिँ यहाँभित्रको यसभित्रको कुरोमा पनि अलिकति नौलो कुरो के लाग्छ भने अब नवभारत टाइम्सको न्युजहरू यहाँ त्यो हेडलाइन्सहरू न्युजै त पुरा पढेन हिजो, अलिकति हेडलाइन्स पढ्यो, यहाँ कति सरहरूले पढ्नु भएको छ। उसले चाहिँ पुरै यो अब नयाँ बन्न लागेको समीकरणको विरुद्धमा आएको छ उसको है। अब केपी ओलीलाई अलि त्यस्तै भद्दा किसिमका शब्दहरू नि प्रयोग गरेको छ। त्यसको मतलब चाहिँ त्यो भनेको त्यो नवभारत टाइम्स पनि हाम्रो गोर्खापत्र जस्तै हो, त्यो सरकारकै भोइस बोल्ने हो होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अलि केही न केही अप्ठ्यारो अप्ठ्यारो पनि छ कि जस्तो पनि लाग्छ।
मैले क्या सिपी सर हिजो एउटा हाम्रो कान्तिपुरको एकदम भाइरल प्रोग्राम हेरेको थिएँ, ऋषि धमला र रामकुमारी झाँक्री आउनु भएको रहेछ। तपाईँलाई मन नपर्ने नेता को हो भन्दाखेरि दुईजनाले एकैचोटि तपाईँले हेर्नुभयो होला नि।
ए अरे कान्तिपुर होइन, त्यो प्राइम टिभीमा, प्राइम टिभीमा।
कान्तिपुरको प्रोग्राम हेर्नु न।
ए कान्तिपुरको भयो। ए अँ।
जब कि त्यो प्रोग्राम त्यस्तो पोलिटिकल प्रोग्रामै हुँदैन क्या कहिले त्यो सुरज सिंह ठकुरी हुँदाखेरि त्यति साह्रो पोलिटिकल प्रोग्राम हुँदैन त्यो। त त्यसलाई चाहिँ कस्तो सुनियोजित बनाएको टाइप लागेको क्या मलाई चाहिँ।
हो।
ठिक छ, म रविको त्यो त्यस्तो मनपर्ने भनेर त्यस्तो होइन, तर मलाई मेरो मनमा फिल भएको चाहिँ कस्तो
होइन, तर त्यस्तो नेगेटिभ न्युज सोध्नु, क्वेसन सोध्नु हुँदैन नि।
अनि एन्सर दिनेले पनि ल दुइटै रवि नै मन नपर्ने मान्छे चाहिँ कसरी पुगे त्यहाँ जस्तो लाग्यो कि मलाई। वा होइन, जसलाई बोलायो त्यहीँ, अनि उनीहरूको एन्सर पनि ठ्याक्कै त्यही कसरी आएको जस्तो लागेको।
त्यो त जसलाई बोलायो त्यही जाने त हो नि, बोलाइएका हो मध्येमा जाने।
अनि अब फेरि कान्तिपुरको साउको रविसँग अब टसन पनि चलिरहेको, अनि हुन्छ नि मनमा अब कस्तो रमाइलो लाग्यो कि त्यो क्वेसन सोद्धाखेरि नि के गरे होला भनेको।
प्रिप्लान होला। अँ,
अब मनपर्ने नेता धेरै।
त्यसैको झल्को दिने गरी हाम्रो नेपोलीजीले यहाँ सोध्नु भएको थियो नि त नि, यहाँ यही गेला दरबारमा पनि होइन, त्यसैलाई झल्को दिने गरी के।
त्यो
हजुर।
सिरोहीलाई पक्राउ गर्दाखेरि झाँक्रीले चाहिँ त्यस विषय पक्षमा बोलेको थियो कि, त्यही भएर लिएर गएको।
ए, थाहा थिएन त यो।
कुरो बुझ्नु भएन।
होला।
ए ए ए उम्, उम्। ऋषि धमलाले पनि बोलाएको थियो पक्षमा। हो।
भनेपछि सिरोहियाको सबभन्दा विरोधी मान्छेलाई उसले नै मन नपराउने भनेर भनिदिन्।
सम्धिनै उनीहरूकै पार्टीको छ फेरि। यिनीहरूले त पार्टीबाटै लेटर प्याडमै पनि त्यो विरोध गरेको थियो नि, त्यो पक्राउको त। त्यो भएर पनि उ गरेको हुनसक्छ।
ए त्यो हाम्रो विदुर विदुर विरोध खतिवडा कि विदुर खतिवडा?
उसको सही हो। प्रेस काउन्सिलले त्यो भिडियो एडिट गर्न अनि त्यो क्लिपहरू हटाउन भनेर उसलाई भनिसकेको छ कि त्यो ओसिनलाई। त्यो जसिताले पनि उजुरी गरेको थियो अनि त्यो सर्टेन त्यो संवादहरू अनि अरू त्यो क्लिप्सहरू चाहिँ काटेर उ गर्न भनेर भनेको छ। काट्यो पनि होला तिनीहरूले तैँले।
धादिङ नौबिसे खण्ड त भोलि र पर्सि दुई दिन त बन्द पो हुन लागेछ त बाटो। दुई दिन चाहिँ के भएछ?
अहिले बर्खाले गर्दा होला सर।
अँ, कान्तिपुरमा चाहिँ फ्ल्यास न्युजमा आइरहेको छ। दुई दिन भोलि र पर्सि बन्द अरे।
आज त्यो बाइक भेटियो कि भेटिएन? बाइक मान्छे बाइक दुइटै पसेको मान्छे चाहिँ निकाल्यो भनेर आइरहेको थियो।
खै सर, थाहा भएन त्यो कुरो त।
भेटियो भेटियो, भेटिसक्यो।
ए।
अघि दिउँसो नै गौतम सरले नयाँ न्युज आएको छ भन्छु भनेर भन्नुभएको थियो, त्यही न्युज होइन सर? म यसो मान्छेले के किन न्युज आउनु लाग्यो भने एक्साइटेड भएको थियो, तर तपाईँले त्यो न्युज म चाहिँ नबोले पनि कतै जाँदाखेरि कानमा इयरफोन लगाएर सुनिरहेको हुन्छु, मुसु मुसु हाँसिरहेको हुन्छु कि बेला बेला।
भेटियो भेटियो। होइन, यसो मान्छेहरूलाई एकछिन एक्साइटेड गराइदिउँ भनेर पाइयो। आयो आयो के भनेको थिएँ मैले त्यतिखेर? कुन शब्द युज गरेर
आयो आयो न्युज आयो न्युज आयो भन्नुभएको थियो। यहाँ को एकजना सर
न्युज आयो न्युज आयो।
गाडी र मान्छे नै घुसेको सुरुङ मार्गमा हिँड्न खोजेछन् क्याउ।
हक्कानीले के हो नयाँ न्युज?
बाटो बाटोमा सुरुङ मार्ग भएको छ राजनजी, बाटो बाटो।
के हो यल दरबारको साथीहरु, पैसा छापिएरै शान्त भाको हो कि के भाको हो?
बोलिरहेछन् त सर। जुत्ने साथीहरू कोही पनि छैनन् भनेर।
शान्त रहेछ त।
अनि जुत्ने साथीहरू कोही छैनन्।
पैसा मस्त मस्त बढिरह होला।
सरकारबाट बाहिरिए एमाले 8 मन्त्रीले दिए राजीनामा भनेर अपूर्वजीले न्युज पिन।
ल लिङ्क मैले माथि पिन गरिदिएको छु है, हाम्रो अपूर्वजीले पठाउनु भएको लिङ्क। Thank you अपूर्वजी।
हो ल, अब यो समाचार चाहिँ मिल्यो।
दिइसकेछन्, दिइसकेछन्। भोलि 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 बढाउने ठाउँमा राखिहालेन्।
यो सुन चाहिँ मिल्यो।
ठिकै भयो, बिहिबार जहिले डर लाग्थ्यो।
अब यो सत्ताको फेरबदलको यो अहिलेको नयाँ परिघटना भनौँ न यसलाई, अब घटनै पनि भएन होइन। यस्ता घटनाहरूले चाहिँ अब यो मौद्रिक नीति अलिकति लम्बिने हो कि अब फेरि यही अर्थमन्त्रीको सरसल्लाहमा नयाँ बन्ने सरकारको ऊ अनुसार चाहिँ साइकोलोजी अनुसार आउने हो कि पर्खिन्छ कि अगाडि नै ल्याउँछन् कि के गर्छन् कुनै। अब भोलिबाट काउन्ट भयो भने पनि एक महिना त म्याद छ, अब कहिले जान्छ सरकार त त्यो बेलासम्म धेरै सरकार हुन्छ।
त्यहाँसम्म जाँदैन होला सिपी सर, उहाँ खुमलटारमा सफा गर्न लाइसक्यो भनेर आएछ। फेरि भोलि यिनीहरूले दुई तिहाईको हस्ताक्षर चाहिँ राष्ट्रपतिलाई बुझाउने अलिकति प्रेसर पनि पर्छ पर्छ भनेर होला। प्रचण्डले छोड्छ होला, राजीनामा दिन्छ नै होला, त्यति धेरै टाइम नलिएला अब।
अँ। अब बालुवाटारमा झाडु लाउने मेलो चल्यो भनेर त्यो आएको न्युज त त्यो न्युज चाहिँ अलि त्यस्तै न्युज होला, त्यो ट्रोल गरे
होइन
होइन,
होला त्यो चाहिँ होइन।
होइन,
त्यसमाथि केपी ओली भए चाहिँ अलिकति जक्कड खालको मान्छे हो, प्रचण्डले छोडिदिन्छ, पहिला पनि सजिलै छोडिदियो, छोडिदिन्छ।
पहिले पनि छोडेकै हो। अब सबै नै ऊ भइसकेपछि अझ फेरि उतापट्टि रास्वपा माओवादी बाहेक अरू सबै नै सपोर्टमा लागिसकेपछि त उसको के हैसियतै केही भएन।
एमाले दियो भने राजसभाले पनि उषा बस्दिन भनेर भनिसकेको छ क्यारे अस्ति नै, अस्तिको हिजो कि अस्तिको न्युजमा नि आइथ्यो। त्यो भयो भने त्यही पनि प्रचण्डले ल्याङ ल्याङ गरेर बस्दैन जस्तो लाग्छ मलाई। केपी ओली भए चाहिँ अलिकति घाँडै बुढा हो।
खै।
5-7 दिन त यसो हल्ले हुन्छ हौ।
फेरि फेरि हाम फलालेर काङ्ग्रेससँग मिल्न जाने सम्भावना चाहिँ हुन्छ क्या नि त राजनीति।
अब गाह्रो छ। होइन, अब गाह्रो छ कि अब गाह्रो छ।
अब गाह्रो छ, अब विश्वास गर्दैन कि एकले अर्कालाई नै विश्वास नगर्ने अवस्था अहिले। त्यो सहमति काङ्ग्रेसबाटै, काङ्ग्रेसको काङ्ग्रेसबाटै सहमति ननिकालिकन चाहिँ यो के अरे उस फिर्ता नगरेको त हो नि। यसले पनि उता काङ्ग्रेसबाट पक्का पक्की भएपछि दिउँसो पक्का पक्की भएर अनि बेलुका अहिले फिर्ता गरे त हो नि। यिनीहरू एक अर्कामा सहमति के पनि छैन कि यताबाट सहमति नगरिकन गर्दै गर्दैनन् क्या यिनीहरू। अब पुरै त्यो एक अर्कामा विश्वासै छैन, कतिचोटि ढाँट्ने भने सबैले सबैलाई ढाँटेको ढाँटै छन्। अनि लाजको पसारो।
तर यसो यो दुईटा मुख्य दलहरू चाहिँ यसरी आयो भनेदेखि चाहिँ अनेस्टली भन्दाखेरि चाहिँ भनेदेखि यो विकास निर्माणमा भएको खर्चहरू चाहिँ झन् खरानी बनाउने भयो जस्तो लाग्छ हौ मलाई।
म त केपी ओलीले त पैसा त खरानी नै बनाउने हो देशको ढुकुटी। हेर्नुहोस्, मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो गलत बुझाइ हुन सक्छ। र पनि अब हामी सेयर बजारमा लागेका मान्छेलाई चाहिँ अलिकति चाहिँ दुईटा आएर अलिकति लामो बन्छ कि अलि स्थायी टाइपको हुन्छ कि भन्ने हिसाब मात्रै हो। होइन भने त यो जे काम आए पनि सिधै खर्च गरिहाल्ने हो क्या, त्यो सोचबुझ बिना नै डाङडुङ गर्ने। अस्तिको टावर काण्ड छँदैछ होइन, यसरी नै हो। विकास पनि देखिन्छ, तर विकास पनि देखिन्छ।
प्रतिपक्ष प्रतिपक्ष प्रतिपक्ष।